सह इन्चार्ज यस 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत ख प्रदेशका माननीय सांसद कमरेड पूर्ण प्रसाद राजवंशी सूर्य आजका प्रमुख अतिथि, विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका झापा जिल्ला समन्वय समितिका संयोजक, जिल्ला समन्वय प्रदेश कमिटीका सदस्य कमरेड तथा जिल्ला समन्वय समितिका सदस्य कमरेडहरू र आज यहाँ नवनिर्वाचित गाउँपालिकाका पदाधिकारी र सदस्य साथै उपस्थित कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। 3 महिना भयो होइन यो कमरेडहरू, निकै लामो छलफल, झापा जिल्लाको नम्बर 1 भन्नुपर्छ। यस्तो छलफल चाहिँ कुनै गाउँपालिकामा बिर्तामोडलाई पनि टप्नुभयो होइन। एकदम 3 महिना लाएर जो चाहिँ यो कमिटी फर्मेसन तयार भएको छ, जहाँसम्म लाग्छ लामो प्रयासपछि जो नेतृत्व चयन गर्नुभयो सर्वसम्मत रूपमा, सर्वप्रथम त हाम्रो पार्टीका PM, गाउँपालिकाका सदस्य कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज जो हामी यो बाह्रदशी गाउँपालिकामा हामीले एउटा मात्रै वार्ड जित्न सफल भएका छौँ। आज जो सर्वसम्मत नेतृत्वको सहित तल कार्यकर्ताको जो सर्वसम्मत रूपमा तपाईँहरूले जो निर्णय गराउनु भयो, मलाई आशा जागेको छ पक्कै एक दुईवटा वार्ड चाहिँ पक्कै थप्नुहुन्छ भन्ने आशा पनि लागेको छ र जित्नुहुन्छ भन्ने विश्वास पनि छ। किनभने अलिअलि सूचना चाहिँ आएकै छ 1 र 2 जितिन्छ भन्ने। अब यो टिम यदि चाहिँ सबै एक ढिक्का भएर लाग्ने हो भने त्यो पनि हामी जित्छौँ। र जहाँसम्म लाग्छ हामी हिजो एक्लै एउटा वार्ड जितेका थियौँ भने अब अर्को दुईवटा पनि थपिने खालको जो सम्भावना छ त्यहाँ हामी यो गाउँपालिकामा वर्तमान संसद जो यसै निर्वाचन क्षेत्रका संसद पनि पाउनु भएको छ, तपाईँहरूले यहाँको जो चुनावी अभियानको कमान्डको प्रमुखको रूपमा पक्कै पनि उहाँले तपाईँहरूलाई जिताउने गरी भूमिका खेल्नुहुनेछ। र म पनि चाहिँ यही निर्वाचन क्षेत्रभित्र रहेको कारण तपाईँहरू सँगै साथमा हातमा हात काँधमा काँध मिलाएर तपाईँहरूसँगै हुनेछु। र यो गाउँपालिका जहाँसम्म लाग्छ कङ्ग्रेसको टाउको मात्रै जितेको, तर वार्डहरू चाहिँ एउटा मात्रै होला है, एउटा मात्रै जितेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो भनेको व्यक्तिगत मतले उहाँहरूले जित्नु भएको छ। त्यसलाई हामी हाम्रो उम्मेदवार मिलाउन सक्यौँ भने होइन, त्यसलाई हाम्रो हात हाम्रो पोल्टामा पार्न सक्छौँ। नेतृत्वसहित हामीले वार्डहरू हाम्रो पोल्टामा ल्याउन सक्छौँ, किनभने हामीसँग एजेन्डाहरू छन् र देश अहिले हाम्रो एजेन्डामा छ। त्यसले गर्दाखेरि हामीले उम्मेदवार चाहिँ यदि सर्वसम्मत राम्रो उम्मेदवार चयन गर्न सक्यौँ भने हामीले जित्न सक्ने सम्भावना यो गाउँपालिका पनि हो। त्यसले गर्दा सबै कमरेडहरूलाई अब आउने दिनहरूमा आफूभित्र रहेका अन्तर्विरोधहरू, मनमुटावहरू, तिक्तताहरू त्यसलाई सबैले छोडौँ, मेटाउँ। हामी धेरै नै कमजोर भइसकेका छौँ, किनभने हामीभन्दा ठुल्ठुला दुश्मनहरू बाहिर छन्, प्रतिपक्षहरू छन्, तिनीहरूसँग जुझ्नुपर्नेछ। त्यसले गर्दा हाम्रो अन्तर्विरोधमा हामी फस्यौँ भने उनीहरूले फाइदा लिनेछन्। त्यसले गर्दा अबका दिनहरूमा हामीले पार्टीको एजेन्डामा एकताबद्ध बन्नुपर्छ। छलफलमा विविधता, काम कारबाहीमा एकरूपता भएन भने हामीले फेरि पनि हाम्रो नेतृत्वले जो माथि केन्द्रमा पनि भीषण सङ्घर्ष भइरहेको छ, सुनिराख्नु भएको छ होइन, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जो चाहिँ नेतृत्वमा देशै चाहिँ ऊ भइरहेको छ होइन, उहाँले सङ्घर्ष गरिराख्नु भएको छ माथि सदन सरकारमा पनि, र यहाँ पनि हामीले उहाँलाई सहयोग पुग्ने गरी भूमिका हामी सबैले, सबै पार्टी PM र गाउँ कमिटीका सदस्यहरूले खेल्नुहुनेछ। र हामीबाट केही कमजोरीहरू भएका छन् भने तपाईँहरूले
जिल्ला सह इन्चार्ज तथा प्रदेश खका सभासद कमरेड, जिल्ला समन्वय समिति नेकपा माअोवादी केन्द्र झापाका अध्यक्ष कमरेड, प्रदेश सभा सदस्य कमरेड, त्यस्तै मञ्चमा आसीन जिल्ला किसान सङ्घका अध्यक्ष कमरेड, त्यस्तै अन्य मञ्चमा आसीन विशिष्ट अतिथि कमरेडहरू लगायत यस हाम्रो प्रथम बारदशी गाउँ अधिवेशनमा आफ्ना अमूल्य तथा महत्त्वपूर्ण कामहरूलाई एक दिन भए पनि थाँती राख्दै पार्टीको विकास र पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा बारदशी माओवादी केन्द्रका विभिन्न पद र तह र तब्कामा रहनुहुने कमरेडहरू लगायत पत्रकार मित्र एवं हाम्रा छापामार तथा जनयुद्धका सेनानी कमरेडहरू लगायत हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विशेषतः आज यहाँ पूर्ववक्ता मित्रहरूले पनि, उद्घोषक मित्रले लगायत हाम्रा यस बारदशीका इन्चार्ज कमरेडले पनि अगाडि धेरै कुरा भनिसक्नु भएको छ। यसर्थ म लामो समय पनि लान्न र आज समयको पनि हामीलाई महत्त्वपूर्ण कामका कारणले अभाव भएको छ। र म के मात्रै भन्न चाहन्छु भने यस गरिमामय अधिवेशन हामी यस बारदशीमा धेरै हाम्रा पार्टीका सदस्यहरू हुन्छ, पार्टीका मान्छेहरू छौँ र तर हामी के छौँ, श्रमिक छौँ, मजदुर छौँ, गरिब छौँ, सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने हामी साथीहरू छौँ। हाम्रा तिनै साथीहरू हाम्रा पार्टीका सदस्यहरू हुनुहुन्छ। यसैले उहाँहरू आफ्नो काम र व्यस्तताका कारणले, आफ्ना मजदुरीका कारणले हामीले सोचे जति उपस्थित हुन नसके पनि जति हामी यहाँ उत्साह र उमङ्गका साथ पार्टीको विकासका निमित्त यस बारदशीमा पार्टीलाई एक नम्बरको पार्टी बनाउनका निमित्त यहाँहरू जुन उपस्थित हुनुभएको छ, सङ्ख्या होइन गुणात्मक हिसाबले हामी ऊर्जाशील छौँ। यसका निमित्त पनि म यहाँहरूको उपस्थितिका निमित्त सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने यस अधिवेशनलाई सफल बनाइदिन हाम्रो निमित्तलाई स्वीकार गर्दै जिल्ला समन्वय समितिका अध्यक्ष हाम्रा पार्टीका आउनुभएको छ। त्यस्तै हाम्रा विभिन्न अग्रज हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ पार्टीका, उहाँहरूको हामीप्रतिको निर्देशन, हामीलाई गर्ने मायाको निमित्त पनि उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र हामी कमरेडहरू, हामी हिजो जनयुद्ध सुरु हुँदाखेरि हाम्रा महान नेताहरू पनि थोरै हुनुहुन्थ्यो, 15, 20, 25, 30 जनाको हाराहारीमा उहाँहरूले आन्दोलनको नेतृत्व गर्नुभएको थियो र आज देशै कब्जा गर्न सफल हुनुभयो। हामी सङ्ख्यालाई अन्य दलका अन्य पार्टीका हामी हेर्छौँ, विभिन्न किसिमका प्रलोभन, बहाना, अनेक किसिमका तपाईँको आश्वासन र लोभ लालच देखाएर उहाँहरूले उपस्थित गराएको भव्य कार्यक्रमले मात्रै उहाँहरू सफल हुनुहुन्छ, हामी असफल हुन्छौँ कि भन्ने नसोचौँ। केवल उहाँहरूको उपस्थिति भनेको विभिन्न लोभ र लालचका कारण भएका हामीले पाएका छौँ। तर हामी भनेको स्वतःस्फूर्त आफ्नो खाएर, आफ्नो घरको खाएर, एक छाक खाना खाएर पनि पार्टीका निमित्त हामी उपस्थित भएका, यो सङ्ख्या नै हाम्रो गुणात्मक रूपमा ठुलो उपलब्धि हुने सङ्ख्या हो। यसैले यही सङ्ख्याले भोलिको यस बारदशीको विभिन्न चुनावमा पनि हामी पक्कै पनि यही सङ्ख्याको कारणले गर्दा हामी जित्न सफल हुनेछौँ, उत्साहका साथ हामी लाग्नेछौँ भन्ने मेरो आग्रहका साथ यहाँ आजको यस कार्यक्रमलाई सफल बनाइदिनका निमित्त आफ्नो काम, आफ्नो परिश्रम, आफ्नो मेहनत, आफ्नो श्रमलाई छोडेर उपस्थित भइदिनु भएका सम्पूर्ण यहाँ कमरेडहरूलाई स्वागत गर्दछु। त्यस्तै हाम्रा मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पनि स्वागत गर्दै म छोटो समयमा आफ्नो दुई शब्द स्वागत मन्तव्य बिदा गर्दै हुँदै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद, लाल सलाम।
किसान सङ्घका अध्यक्ष तथा जिल्ला समन्वय समिति सदस्य कमरेड शङ्कर सेडाई, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पनि म आभार व्यक्त गर्दै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ कम्युनिस्ट मञ्च प्रदेश कमिटी सदस्य कमरेड रामजन मिया, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, आभार व्यक्त गर्न चाहन्छु उपस्थितिको निमित्त। त्यस्तै जिल्ला समन्वय समिति सदस्य कमरेड समीम मिया, उहाँलाई पनि म उपस्थितिको निमित्त आभार व्यक्त गर्दै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अरू को हुनुहुन्छ उपस्थित अन्य साबिकका गाउँ कमिटीका पदाधिकारी, सचिवालय सदस्य, गाउँ कमिटीका सदस्यहरू, वार्ड अधिवेशन सम्पन्न भइसकेका वार्डका प्रमुख पदाधिकारी, सदस्य साथीहरू, विभिन्न जनवर्गीय सङ्गठनका जिम्मेवारी प्राप्त गर्नुहुने कामरेडहरू, वाइसिएलका जिल्ला सदस्य, बारदशीका इन्चार्ज दिपेश कमरेड, बारदशीका वाइसिएल अध्यक्ष मानबहादुर कमरेड लगायत मैले सम्झेसम्म सम्पूर्ण कमरेडहरूलाई म आभार व्यक्त गर्दै आसन ग्रहणको अनुरोध गर्न चाहन्छु र उपस्थित सम्पूर्ण कमरेडहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बिचमा अधिवेशनको दौरानमा भएका प्रतिस्पर्धाहरू, हामी बिचमा भएका प्रतिस्पर्धाकै क्रममा उत्पन्न भएका द्वेषहरू, प्रतिशोधहरू, माया प्रेमहरू सबै अभिव्यक्ति हुने एक चरण हुँदो रहेछ। अधिवेशन भनेको आफ्नैले आफ्नैका भित्रमा प्रतिस्पर्धा गर्दा
बाट चाहिँ त्यो कमजोरीहरू, नेतृत्वको कमजोरीहरू, कार्यकर्ताको कमजोरीहरू, आफ्नो कमिटी कहाँ हो त्यहाँ चाहिँ औँलाउने गरेर उहाँलाई सुधार्ने गरी, उहाँलाई रूपान्तरण हुने मौका दिने गरी चाहिँ तपाईँहरूले आलोचना गरेर उहाँलाई सुधार्नुपर्छ। र हाम्रो अहिले अलिकति बिग्रेको छ, पक्षका शैली स्वभावहरू हामीमा सरेको छ। यदि आफूलाई कुनै कार्यकर्ता अथवा नेतासँग चित्त बुझेन भने चोकमा, बजारमा होइन जहाँ पनि उसको आलोचना गरेर आफ्नो पार्टीको भनौँ न आफैले विरोध गरिरहेको जस्तो भइरहेको छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा त्यो एउटा चाहिँ अनुशासन मर्यादालाई पालन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै यहाँ प्रमुख अतिथि कमरेडहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग फेरि पनि भेट हुने नै छ। यिनै कुराहरू राख्दै म मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त स्वीकार्नु अभिवादन।